नमस्कार हजुर। म सरबाट के आजको विषयमा चाहिँ नि कार्यक्रमको बारेमा के सानो जानकारी गराइदिनुहुन्छ कि सर?
केही छैन सर, आज कार्यक्रम खालि यो हुने खाने भन्दा हुँदा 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 खानेहरूलाई आज हामीले एकदम नभई नहुने अति आवश्यक परेका व्यक्तिहरूलाई हामीले आज केही अलिकति पनि राहत होस् भन्ने उद्देश्यले पोखरा औधोगिक क्षेत्र उद्योग सङ्घ र यो पोखरा औधोगिक क्षेत्र व्यवस्थापन कार्यालय मिलेर हामीले यो राहत बाँड्न लागिरहेछौँ।
अध्यक्षज्यू, ओ अध्यक्षज्यू, ओ अध्यक्ष,
अब हुन त सरकारले एकद्वारको हिसाबले बाँड्नुपर्छ भन्ने कुराहरू आइरहेछ, तर पनि सरकारको राहत आउनेसम्म पनि अप्ठ्यारो परिस्थिति रहेको हामीले व्यक्तिहरूलाई हामीले आज दिने प्रयास गर्दैछौँ।
एकचोटि आउनु त। हुन्छ त, त्यहीँ गयो नि। जसले कार्यक्रमबारे जानकारी गराउनु पऱ्यो।
अनि
म पत्रकार महोदय।
ल अध्यक्षज्यूसँग दिउँ।
नमस्कार हजुर।
त्यहाँ उभिएर
नमस्कार हजुर। यहाँ आजको कार्यक्रम विषयमा सानो जानकारी गराइदिनुहुन्छ कि हजुर?
उतै खिचौँ न,
यही अब नोभेल कोभिड-19 को जुन यो सङ्क्रमित भइरहेको छ देशव्यापी नै होइन, यो अन्तर्राष्ट्रिय सुद्धा यो पुरा विश्वभरि फैलिएको यो कोरोनाको लागि चाहिँ जुन यो असहाय व्यक्तिहरू छन् जो चाहिँ
हजुर हजुर
ए कप एउटा यहाँ छ किताबमा।
दिनौँ चाहिँ कमाएर चाहिँ जुन आफ्नो रोजीरोटी गर्नुपर्ने अवस्था छ, जुन घर भाडामा बसिरहेका अलिकति असहाय व्यक्तित्वहरूलाई यो औद्योगिक क्षेत्रभित्रको पेरिफेरी रहेको 10 नम्बर वडाको छेउछाउमा जुन भाडामा बसेका जुन ऊ छ त्यो व्यक्तित्व, त्यो हाम्रो जनताहरूलाई चाहिँ जुन यो कामदार मजदुरहरू जस्तो एउटा असहाय निम्न स्तरको व्यक्तित्वहरूलाई चाहिँ हामी औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड र पोखरा औद्योगिक क्षेत्र उद्योग सङ्घको संयुक्त रूपमा चाहिँ हामीले चाहिँ एउटा यो सानो राहत यो, किनभने अब नेपाल सरकारले पनि गर्न त
हजुर।
चिया खानु भएन?
गरिरहेको छ होइन, तर के छ भने कलेक्ट गर्ने र त्यो कुन टाइममा बाँड्ने र कुन सेड्युलमा गर्ने भन्ने थाहा नभइरहेको र हिजो मात्रै मैले 4 नम्बर वडामा पनि वडा अध्यक्षको नेतृत्वमा वितरण गरेको देखा भएर हाम्रो पनि हिजो छलफलले चाहिँ संयुक्त बैठकले चाहिँ आज चाहिँ यो हामी 2 बजीदेखि यो वितरण राहत चाहिँ वितरण एउटा सानो भए पनि केही राहत होस् भन्ने हिसाबले हामी यो बाँड्ने तर्खर गर्छौँ।
अब लाग्नु त अब।
अहिले हामी प्याकिङमा छौँ। यो अहिले 2 बजेपछि हामीले चाहिँ यो हाम्रो चाहिँ जुन यो रेखाङ्कन गरिएको उसबाट चाहिँ गेटबाट छिराएर क्रमिक रूपमा एक एकजनालाई दिँदै यहाँ हस्ताक्षर गर्दै चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ। यो तपाईँ हामी जसले पनि एउटा मानवीय दृष्टिले चाहिँ एउटा चाहिँ गर्नुपर्ने हामीको उत्तरदायित्व पनि हो। त्यसले गर्दा यो हामी छरछिमेकी भएकोलाई पनि एउटा मेसेज जाओस् कि यो यहाँ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड र उद्योग सङ्घले अनैतिक कुराहरू मात्रै आइरहेको ठाउँमा चाहिँ यो पनि एउटा सकारात्मक कुराहरू रहेछ, यो अब त यस्तो गर्दो रहेछ है भन्ने यो जनमुखीमा पनि एउटा फैलियोस् र एउटा चाहिँ सकारात्मक सोच आओस् भन्ने हिसाबले हामीले यो कार्यक्रम गरेका छौँ।
धन्यवाद हजुर।
धन्यवाद।
अनि हाम्रो यो हजुर हुन्छ
त्यो पनि खिच्नु चाहिँ गोलो गोलोहरू खिच्नु चाहिँ कुरा त्यो फिजिकल डिस्टेन्सको कुराहरू।
हजुर। यो हाम्रो आज रात कार्यक्रमको लागि डिस्टेन्स दूरी चाहिँ नि नापन गरेर एक राख्नु भएको छ उहाँले। र आज हाम्रो यो टोल विकास संस्थाको अध्यक्ष श्री मदन दाजुबाट के जानकारी गराइदिनुहुन्छ कि हजुर?
ल धन्यवाद।
नमस्कार हजुर।
यो आज पोखरा उद्योग सङ्घले यसको वरिपरि रहेको टोलवासीमा भाडामा बस्ने श्रमिकहरूलाई राहत स्वरूप खाद्यान्न सामग्री वितरण गर्ने योजना गरेको छ।
पन्जा ल्याउनुपर्छ है भाइ, पन्जा ल्याउनुपर्छ है, के पन्जा ल्याउनुपर्छ कि?
त्यसैअनुसार हाम्रो यो अन्नपूर्ण मार्गीय टोल विकास संस्थाको तर्फबाट हामीले 23 जना अति विपन्न
50 जोर सकिहाल्छ, मैले एउटा फटाइसकेँ थिएँ एक जोर।
परिवारलाई सिफारिस गरेका छौँ र उहाँहरूले दिउँसो 3 बजे 23 जनाका परिवारहरूले यो उद्योग सङ्घबाट वितरण हुन गइरहेको खाद्यान्न सामग्री राहतमा सहभागी हुनेछ। धन्यवाद।
धन्यवाद हजुर। अनि हाम्रो वडा सदस्यज्यू, वडा सदस्यज्यूको म्याडम हुनुहुन्छ, उहाँ भाउजूबाट केही सानो जानकारी गराइदिनुहुन्छ कि?
होइन, मलाई केही आउँदैन भाइ। मलाई त केही भन्नै आउँदैन त्यस्तो भयो।
हजुर।
ल सरी।
के आजको कार्यक्रमको राहत वितरण कार्यक्रमको दूरी मापन र हाम्रो यस औद्योगिक उद्योग सेवा भित्र जानेछौँ, प्याकिङ गर्ने तर्खरमा हुनुभएको सबैजना। यो हाम्रो आज वितरण गर्ने कार्यक्रमको प्याकिङको तयारीमा। लु नमस्कार हो सर हो।
यो बोरा भएको बोरामा हालिदिनु न।
नमस्कार हजुर। आज यो प्याकिङको बारे के सानो जानकारी दिनुहुन्छ कि हजुर?
ए म हाम्रो यहाँ अन्नपूर्ण ए टोल विकास संस्थाको सचिव हो।
कहाँदेखि आउनुभएको? अब यस्तो छ, यो चाहिँ कस्तो भन्दा
हजुर हुन्छ हुन्छ हुन्छ।
के गर्ने त्यो?
अहिले लिनु होला बाहिर त्यसलाई के
ए हजुर
फ्याँकिदिउँ, फ्याँकौँ कहाँ भनेर कि।
हुन्छ
यो के छ भन्दा जुन यो पोखरा औद्योगिक क्षेत्र छ नि,
हुन्छ हजुर हजुर। यहाँको शुभ नाम भनिदिनुहोस् पहिले पुरो।
मेरो नाम हिमाल भण्डारी, म यो पोखरा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयमा काम गर्छु।
हजुर हजुर
म यहाँको प्रशासन अधिकृत हो।
हजुर
हामीले गर्न खोजेको के भन्दा नेपाल सरकारले राहत वितरण गरिराखेकै छ, त्यस सँगसँगै यो हाम्रो औद्योगिक क्षेत्रको सिमानामा जोडिएका जति पनि हाम्रा टोलवासीहरू हुनुहुन्छ होइन, त्यहाँ टोलहरूमा अत्यावश्यक चाहिँ समस्या परिसकेको यो जुन कोरोना भाइरसको कारणले गर्दा, लकडाउनको कारणले गर्दा जसलाई चाहिँ जीवन धान्न न्यूनतम जीवन धान्न गाह्रो भइरहेछ, उहाँहरूलाई चाहिँ टोलवासीहरूसँग हामी समन्वय गर्दा केही त्यस्ता उहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ समयमा हामीले चाहिँ सहयोग गर्न पायौँ अथवा राहत वितरण गर्न पायौँ भने राम्रो हुन्छ भन्ने खालको हामीलाई सुझाव आइसकेपछि यो पोखरा औद्योगिक क्षेत्रभित्र करिब 80वटा उद्योगहरू छन्।
हजुर।
80वटा उद्योगको चाहिँ प्रतिनिधित्व गर्ने पोखरा औद्योगिक क्षेत्र उद्योग सङ्घ छ। त्यसै गरेर हाम्रो यो व्यवस्थापन कार्यालय छ। हामीले संयुक्त चाहिँ एउटा के मनस्थिति बनायौँ भन्दा कम्तीमा पनि हामीले उहाँहरूलाई तत्कालै 2 छाक अथवा 4 छाक धान्ने गरी हामीले उहाँहरूलाई चाहिँ सहयोग गर्न सक्यौँ भने यो बेलामा चाहिँ हामी सबैको मनोबल पनि उच्च हुन्छ, सहयोग गरेको पनि हुन्छ र वास्तविक जो पीडितहरू हुनुहुन्छ, जसलाई चाहिँ दिन गुजारा गर्नुपर्थ्यो, श्रमजीवीहरू हुनुहुन्छ, त्यस्ता मजदुर वर्ग, त्यस्ता उहाँहरूलाई चाहिँ हामीले एउटा सहयोग गर्न पायौँ भने हामी धन्य हुन्छौँ भन्ने लागेर हामी चाहिँ आज राहत वितरणको कार्यमा हामी लागिरहेछौँ।
अब उहाँ चाहिँ नि हाम्रो यहाँ शाखा अधिकृत।
भुजा प्याकेटमा आएको छ कि?
अब हाम्रो प्याकेज
भइहाल्यो नि।
2076 साल 12 महिना 23 गते महामारी राहत वितरण कार्यक्रममा प्याकिङ गर्दै हुनुहुन्छ यहाँहरू।
चिउरा मात्रै फेरि किने आउँछ कि
र
जमिन हाल्दै
हाम्रो अन्नपूर्ण टोल विकास संस्था का अध्यक्ष श्री मदन राईज्यू र वाणिज्य सङ्घका सदस्य श्री सुरेश श्रेष्ठ।
चिउरा यसले गरौँ, चिउरा फेरि जमिन भाडा चाहियो नि। चिउरा यो ए रमेश भाइ, चिउरा खोजिदिउँ न, चिउरा
एक एक किलो जस्तो हालिदिनु, अनि पछि त्यो जे जस्तो
चिउरा खोजिदिउँ। अन्दाजी एक किलो लानु
ए भाउजू, यो खाली बक्सामा हालौँ त, यो खाली बक्सा यहाँ ठाउँ खाली हुन्छ नि।
किन यो दोकान बनाएको यहाँ?
त्यही छ, हेर्नु त, प्याकेटै दिनु न।
त्यहाँ एकजना छुट्यो भन्दै थियो नि मदन दाइ।
हो
अहिले कल्पना बहिनी।
को छुटेछ?
त्यो मुस्के बाबु, त्यो माइला किरानाकोमा बस्ने, त्यहाँ छ नि दिलीप त्यो बिचरा आफू एउटै कमाउने, खुट्टा कस्तो छ, दुईचोटि आयो उहाँले
नाम के हो र?
अब त तिम्रो भेनालाई भन, कतिजना नाम आइसक्यो क्याइदिने
लेखिदियो लेखिदिनु भनेर। होइन, यो त उता अन्नपूर्ण टोलको हो नि त फेरि।
अन्नपूर्ण भन्ने क्या नि यहाँ माथि
केही फरक पर्दैन, त्यहीँ समावेश गरिदिनु तपाईँकोमा केही फरक पर्दैन।
हजुर,
अब दिइसक्यो, यही त पुग्दैन भन्छ, 23जना भइसकेछ।
एकजना लेखा छ यहाँ।
उतातिर नाम पठाइदिनु भयो नि, वडामा पनि बसेन।